सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 को लक्ष्य उद्योग तथा वाणिज्य क्षेत्रमा श्रम निरीक्षणको प्रभावकारी प्रणाली स्थापना र कायम गर्ने रहेको छ। यसको मुख्य उद्देश्य कार्यस्थलको अवस्था र श्रमिकको संरक्षण सम्बन्धी कानुनी व्यवस्थाको कार्यान्वयन सुनिश्चित गर्नु हो। यस महासन्धिले श्रम सम्बन्धी कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन रोजगारदाता र श्रमिक दुवै पक्षलाई सहजीकरण तथा सल्लाह दिने काम गर्छ। महासन्धिले खास गरेर कार्यस्थलमा श्रम सम्बन्धी राष्ट्रिय मापदण्ड प्रयोगको अवस्था मूल्याङ्कन गर्ने र काम गर्ने घण्टा, ज्याला, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य र बाल श्रम जस्ता क्षेत्रमा सुधारका विषयमा महत्त्वपूर्ण मार्गदर्शन प्रदान गरेको छ। महासन्धिमा श्रम निरीक्षण गर्नुपर्ने कार्यस्थल तथा यसको परिसरमा निर्बाध रूपमा प्रवेश गरी जाँचबुझ तथा सोधपुछ गर्ने एवं विश्लेषणको लागि आवश्यक कागजात र सामग्री तथा वस्तुहरूको नमुना माग गर्न सक्ने अधिकार निरीक्षण अधिकारीहरूमा हुनुपर्ने प्रावधान रहेको छ। यसमा श्रम निरीक्षण कार्य एक केन्द्रीय निकायको सुपरिवेक्षणमा गर्नुपर्ने, निरीक्षण सेवाको अन्य सरकारी निकाय र सार्वजनिक वा निजी संस्थासँगको सहकार्यलाई प्रवर्धन गर्नुको साथै श्रम निरीक्षणमा संलग्न अधिकारीहरू र श्रमिक तथा रोजगारदाताहरू बीचको सहकार्यलाई बढावा दिनुपर्ने व्यवस्था रहेकोले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, सबै प्रकारका बाध्यकारी श्रमको अन्त्य गर्न प्रभावकारी उपायहरू अपनाउन आवश्यक देखि अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 103औं सम्मेलनले 11 जुन 2014मा बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 स्वीकृति गरी कार्यान्वयनमा ल्याएको हो। यस प्रोटोकलले महासन्धिले व्यवस्था गरेका सबै प्रकारका बाध्यकारी श्रम अन्त्य गर्ने र दोषीहरूलाई सजाय दिने दायित्वलाई समर्थन गर्दै रोकथाम, सुरक्षा र कानुनी उपचारको सम्बन्धमा थप जोड दिएको छ। प्रोटोकल नम्बर 29 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आधारभूत दस्तावेज र अन्तर्राष्ट्रिय श्रम सम्मेलनद्वारा अङ्गीकार गरिएको कानुनी रूपमा बाध्यकारी दस्तावेज हो। प्रोटोकलले राष्ट्रहरूले बाध्यकारी श्रम रोक्न, पीडितहरूलाई संरक्षण गर्न र न्याय एवं कानुनी उपचारमा उनीहरूको पहुँच सुनिश्चित गर्न प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिन्छ। बाध्यकारी श्रमको परिभाषाभित्र कुनै व्यक्तिलाई निजको इच्छा विपरीत तथा सम्भावित क्षतिको त्रासमा पारी बाध्य बनाई गराइएका सबै काम वा सेवालाई समेटिएको छ। प्रोटोकलले बेचबिखनको अवस्थालाई समेत बाध्यकारी श्रमभित्र परिभाषित गरेको छ र अपनाउनु पर्ने उपायहरूमा बाध्यकारी वा अनिवार्य श्रम प्रयोजनका लागि मानिसहरूको बेचबिखन तथा ओसार पसार विरुद्ध विशेष कारवाही गर्ने कुरा समेत समेट्नुपर्ने प्रावधान गरिएको छ। नेपालले उक्त बाध्यकारी श्रम महासन्धि 1930 नम्बर 29लाई 3 जनवरी 2002मा अनुमोदन गरिसकेको छ र उक्त महासन्धिलाई अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रम सङ्गठनका सदस्य राष्ट्रहरूले मात्र यो प्रोटोकल अनुमोदन गर्न सक्ने व्यवस्था रहेकोले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।